नमस्ते, आजको भिडियोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले चाहिँ आइपिओ निष्कासन गर्नुको लागि चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ हैन। अब यो कम्पनीको चुक्ता पुँजी के कति रहेको छ हैन, यसको सेयर संरचना के कस्तो रहनेछ, अब यो कम्पनीले चाहिँ वैदेशिक रोजगार रहेका नेपाली, आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र जेनरल पब्लिकको लागि यसले के कति किता आइपिओ निष्कासन गर्दैछ, यी यावत विषयमा आजको भिडियो तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले चाहिँ फर लोकल एन्ड जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्दैछ हैन। अब यसले चाहिँ पहिलो चरणमा भनेको चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारमा रहेका नेपाली, सामूहिक लगानी कोष र कम्पनी कर्मचारीलाई पहिलो चरणको आइपिओ चाहिँ बिक्री वितरण गरिसके पछाडि दोस्रो चरणमा भनेको जेनरल पब्लिकको लागि यसले निष्कासन गर्दैछ हैन। अब सेक्टर यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरै कम्पनी भइहाल्यो। अब यसको चुक्ता पुँजी भनेको 3 अर्ब 75 करोड रुपियाँ कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ। अब टोटल लिस्टेड सेयर भनेको यसको चाहिँ 3 करोड 75 लाख किता चाहिँ यसको टोटल लिस्टेड सेयर हुनेछ। यो चाहिँ प्रमोटर र पब्लिकको दुइटैको लगाएर हो है। अब प्रमोटरको 80% रहनेछ, जसमा चाहिँ 3 करोड किता भनेको प्रमोटरको रहनेछ हैन। अब यसले चाहिँ आइपिओ निष्कासन गर्न थालेको भनेको चाहिँ चुक्ता पुँजीको जम्मा 20% मात्रै यसले आइपिओ निष्कासन गर्दैछ हैन। अब 20%ले चाहिँ 75 लाख किता यसले चाहिँ जेनरल पब्लिकको लागि आइपिओ निष्कासन गर्नुको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ हैन। अब यसले चाहिँ 75 करोड मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले हामीले चाहिँ 100 रुपियाँ नै भर्न पाउने हो हैन। 75 करोड रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले यो कम्पनीले चाहिँ 75 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नुको लागि धितोपत्र बोर्डबाट 2082 9 महिना 9 गते अर्थात् हिजोकै दिनमा यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाइसकेको छ हैन। अब यो कम्पनीले चाहिँ पहिलो चरणमा भनिसके पछाडि चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा भन्छ। उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा भनेको यो कम्पनी अहिले कहाँ छ त सुनवल नवलपरासीमा यो कम्पनी छ हैन। विशेष गरेर उहाँहरूलाई फाइदा हुन्छ है। नवलपरासीका स्थानीय बासिन्दाहरू जो चाहिँ उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा हुन्छन् उहाँहरूलाई एकदमै फाइदा हुनेछ हैन। अब यसले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि चाहिँ 3,75,000 किता यसले निष्कासन गर्नेछ हैन। अब त्यसपछि बाँकी रह्यो जम्मा 71,25,000 किता मात्रै बाँकी रह्यो हैन। अब त्यसपछि यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीलाई 10% यसले निष्कासन गर्नेछ, जसमा चाहिँ 7,12,500 किता यसले निष्कासन गर्नेछ, जसमा चाहिँ 10-10 किताका दरले अप्लाई गर्ने हो भने 71,250 जनाले कम्पनीको आइपिओ पर्नेछ। अस्ति भर्खरै 70,000 कतिजनाले अप्लाई गरेको थियो हैन। अब यही आधारमा हेर्ने हो भने सबैले चाहिँ 20-20 किता त नभर्लान् हैन। अधिकांशलाई कम्पनीको 20 किता पनि पर्न सक्छ है। अब धेरैले 10 किता मात्र भर्छन्, कसो रिजेक्ट हुन्छ हैन। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ कम न्यूनतम 10 किता र अधिकतम भनेको 20 कितासम्म मात्रै भर्नु होला। तपाईँहरूलाई 20 किता भर्यो भने लगभग लगभग 11 कितासम्म लगभग धेरै लगानीकर्तालाई पर्न सक्छ। त्यही भएर तपाईँले चाहिँ यसमा 10 देखि 20 कितासम्म मात्रै भर्नु होला है। अब 71,250 जनालाई कम्पनीको आइपिओ पर्नेछ वैदेशिक रोजगार र नेपालीलाई हैन। अब सामूहिक लगानी कोषलाई 3,56,250 किता छुट्याउनेछ। अनि कम्पनीका कर्मचारीलाई 4% छुट्यायो भने लगभग 2,85,000 भनेको चाहिँ कम्पनी कर्मचारीलाई छुट्याएर अब यो पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि बाँकी रहेको जम्मै सेयर भनेको चाहिँ जेनरल पब्लिकको लागि यसले निष्कासन गर्नेछ हैन। जेनरल पब्लिकको लागि कम्पनीलाई 57,71,250 किता जति यसले निष्कासन गर्नेछ हैन। अब जसमा चाहिँ यो कम्पनीको चाहिँ 5,77,125 जनालाई कम्पनीको 10-10 किता चाहिँ पर्नेछ हैन। योभन्दा अगाडि चाहिँ बन्दीपुरको सबैभन्दा ठुलो थियो हैन। अब त्यसपछि दोस्रो ठुलो भने यो आयो हैन। अब योभन्दा अगाडि स्युरी न्यादी पनि छ अझै हैन। अब त्यसको अहिले निष्कासन गरेको छैन। अब बन्दीपुर पछि अलिकति ठुलो आइपिओ भने यो हो। बन्दीपुर 4 लाखलाई परेको थियो भने अब लगभग लगभग यसको चाहिँ 5,77,125 जनालाई कम्पनीको 10-10 किता चाहिँ आइपिओ पर्नेछ है। अब यो कम्पनी भनेको चाहिँ this factory is based in Sunwal Nawalparasi Nepal हैन। यो कम्पनी चाहिँ अहिले नवलपरासीको सुनवल भन्ने ठाउँमा चाहिँ यो कम्पनी चाहिँ फ्याक्ट्री छ हैन। अब यसको क्यापेसिटी भनेको चाहिँ 1800 metric ton per day of clinker and 2200 metric ton per day cement उत्पादन गरिरहेको छ यो कम्पनीले है। अब यसको प्रोडक्ट भनेको चाहिँ ओपिसी सिमेन्ट र पिपिसी सिमेन्ट, यी दुईटा किसिमको यसले सिमेन्ट उत्पादन गरेर बिक्री वितरण गरिरहेको छ। अब यो कम्पनीको आइपिओमा वैदेशिक रोजगार रहेका नेपालीको लागि त अब लगभग लगभग यो महिनाको अन्तिम सातातिर हामीले अप्लाई गर्न पाउनेछौँ हैन। अब त्यसपछि यो पहिलो चरणको आइपिओ बाँडफाँड गरिसके पछाडि अब दोस्रो चरणको आइपिओको लागि जेनरल पब्लिकले अप्लाई गर्न पाउने टाइम भनेको चाहिँ लगभग हामीले माघको दोस्रो हप्तासम्म यो कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न पाउनेछौँ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला।
भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।